गाडी फसिएको चाहिँ लगभग 2 घन्टामा पनि बढी, 2.5 घन्टै हुन लागिसक्यो। अब मेसिन बोलाउनु भएको रहेछ जेसिबीले पछाडि ब्याग तानेर अनि निकाल्ने हो कि क्यारे। यहीँ रात परिसक्यो। अब जेसिबीले पनि तान्न सक्दैन जस्तो छ, तान्न खोज्दैछ है अहिले चाहिँ बिस्तारै बिस्तारै। तानो तानो तानो। खाल्डोबाट चाहिँ गाडी बाहिर निस्किसकेको छ। अब अगाडिबाट तान्ने रहेछ, फेरि अब अगाडिबाट तान्न लागेको छ। निस्किन्छ होला, कन्फर्म निस्किन्छ। आयो आयो, तान्यो तान्यो तान्यो। ल सायद हल्का फुल्का मर्मत गरेको भए यो बाटोलाई गाडीहरू यसरी फस्ने थिएन। हुन त बर्खा टाइम पनि हो, चिप्लो हुन्छ, हिलो हुन्छ। सानो एक दुईवटा ढुङ्गा अनि एक दुईवटा खाल्डोले गर्दाखेरि फसिएको गाडी झन्डै 3 घन्टा पछाडि निस्केको छ।